नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना।
लिपुलेकबारे चीनसँग कुरा गरेको अडियो भिडियो रहेको र भारतसँग पनि त्यसै गरी नै कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। नेकपा एमालेको विधान महाधिवेशन आजबाट सुरु। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गरे उद्घाटन। विद्या भण्डारीको सदस्यलाई लिएर विधान महाधिवेशनमा छलफल नहुने अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति। एमालेको विधान महाधिवेशन अन्तर्गत प्रस्तावित विधान संशोधन प्रस्तावमा 301 सदस्य कमिटिलाई घटाएर 251 कायम, 70 वर्षीय उमेर हद र 2 कार्यकाल हटाइने। संसदीय सुनवाई समितिको सभापतिमा रामरी खतिवडा निर्विरोध निर्वाचित। सरकारले बन्द गर्ने निर्णय गरेसँगै नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द। सामाजिक सञ्जाल एक्स सूचीकरणको लागि सरकारको सम्पर्कमा, सरकारले पठायो आवश्यक सूचना। सामाजिक सञ्जाल बन्द गर्ने कदम घोर आपत्तिजनक भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, निर्णय फिर्ता लिन आग्रह। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। नेकपा एमालेमा 6,62,000 भन्दा बढी सदस्य, सबैभन्दा धेरै मधेस प्रदेशमा। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले महाधिवेशन हलभित्रै फरक मत प्रस्तुत गर्ने। विधान महाधिवेशन अघि विद्यादेवी भण्डारीको भावुक सन्देश, पार्टी सदस्य हुनबाट रोक्ने प्रयास ज्यादै दुःखको विषय, विद्याको सन्देश भन्दै एमाले विधान महाधिवेशन स्थलमा कार्यकर्ताहरूले बाँडे चिठी। सिराहाको गोलबजार नगरपालिका 2 टोडकिया सैनिक चोकमा आज आफ्नै स्कुल बसले खिच्दा 7 वर्षीय आदर्श कुमार शाहको मृत्यु। सुरक्षा ग्यारेन्टीका लागि युक्रेनमा पश्चिमा सेना राखे आक्रमण गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। एभरेस्ट महिला भलिबल लिगमा साबिक विजेता कर्णाली एस भिजको विजयी सुरुवात। घरेलु टोली पोखरा निन्जाज 3-0 को सोझो सेटमा पराजित।
विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।